दुबई खाडी साउदी गयो भने छोरी दिँदैन, बिहे नगरेको कन्या।
क ख पढे, क ख अ आ इ पढेर बुढो भएको मान्छेले अहिले आएर फेरि आ इ।
विदेश जानु पर्यो भन्ने सोच भयो घरमा, भने म विदेश जान्छु। ल कुन देश जान्छस्, खाडी जाँदा जाने होला, दुबईतिर जा भन्नुभयो। मैले भने म दुबई जाँदिनँ, किनकि मैले अहिलेको समयलाई बुझिसकेर छोरी दिँदैनन्। अनि बाध्यताले अब चाहिँ मलाई बरु जापान जान्छु भनेर सोच बनाएँ। अब केमा जाने त भन्दा वर्किङ भिसामा जाने। स्टुडेन्टमा त धेरै पैसा लाग्छ, त्यति पैसा मसँग छैन। अनि ट्याक्क घरमा सल्लाह गरेर झरै टरी पहाडको केटो झरै टरी अनि एउटा होराइजन भन्ने कन्सल्टेन्सी आइपुगेँ। कन्सल्टेन्सी आएर सर म जापान जाने वर्किङ भिसामा के कस्तो हुन्छ भनेर सोधेँ, राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि टक्क आजबाट क्लास आउनलाई स्टार्ट गरेँ। 7 बजेदेखिको आजको मेरो क्लास फर्स्ट डे। अनि भन्नुहुन्छ तैँले त हिरागाना पढ्नुपर्छ। अब सुरुमै हिरागाना, के को हिरागाना, मलाई त केही थाहा छैन, हिरागाना न सिरागाना भने मैले त्यसरी नै। त्यसपछि मलाई मिस हुनुहुन्थ्यो, गाउँकै दिदी हुनुहुन्छ, उहाँले भन्नुभयो ल म सिकाउँछु तिमीलाई, यस्तो हुन्छ भनेर सिकाउनु भयो।
हेर्नु त, उ ए ओ का कि कु के को यस्तो पढ्दै बस्नु परेको छ। यो आ लेख्न सिकेको, यतिपल्ट सिकेँ तै पनि आ लेख्न आएन। यो आ लेख्न सिकेको, यतिपल्ट सिकेँ तै पनि आ लेख्न आएन।